ब्ल्याङ्क छु कि माइन्डै ब्ल्याङ्क भएर आउट भइदियो भने त तनाव हुन्छ, म उता नै यता कमेडी छोड्ने कि गर्ने, कन्टिन्यू गर्ने भन्ने तनाव हुन्छ भन्ने लागिरहेको थियो।
झापाली र स्याङ्जालीलाई चाहिँ धुलो पिठो पारेर तेस्रो जुन तयार हुन्छ भनेर भनेको थिएँ, भ्याइदियो होइन।
धन्यवाद। मलाई खबरदेखि डर लागेको थियो, लास्टै डर लागेको थियो।
लास्टै डर लागेको
हजुर, एकदमै पछाडिदेखि नै डर लागिरहेको थियो। अडिसन दिँदाखेरि चाहिँ जित्छु भनेर अडिसन दिएको हो, यो चाहिँ कन्फर्मै हो होइन।
थियो भनेर।
एकदमै डर लागेको थियो होइन। कति त अब नो भोट क्याम्पेन भन्ने पनि मैले सुनिरहेको थिएँ होइन, देखिरहेको थिएँ होइन। एकदमै डर त लागेको थियो, तर पनि मलाई मन पराउनु हुने दर्शकहरूले चाहिँ मलाई बचाउनु भयो। त्यसको मिर्चाजु चाहिँ जज हुनुभयो होइन। अब म चाहिँ तृष्णा बुढाथोकीलाई चाहिँ मोटिभेसनल स्पिकर भएको हेर्न चाहन्छु क्या होइन। ब्याचलर कम्प्लिट भएपछि मैले कमेडी च्याम्पियनकै लागि चाहिँ 1 इयर ग्याप लिन्छु भनेर चाहिँ एउटा प्लान ग्याप चाहिँ लिएको हो क्या। तर त यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ, आफूले पनि मास्क लाएर मास्क बेच्नुपर्छ नि। उहाँले भन्नुभयो, ए भाइ कन्डम व्यापारीले के कन्डम लाएर कन्डम बेच्छ।
बोल्दा नि हुन्छ नि।
गाडी पूर्ण रूपमा उहाँले प्राप्त गर्नुभयो कि के भयो होला यसको बारेमा पनि?
अहिले होइन। ल अब हिमेशजी गाडी चलाएर जानु होला, हार्दिक बधाई छ।
Thank you, thank you.
सक्यो सक्यो सक्यो।
सरोज लामिछानेले चिन्दैन रे, नचिनोस्,
हाम्रो ऊ कहाँ छ?
हिमेशजी थोरै बोलौँ न।
मैले सोधेको छैन होइन। अब उसले चाहिँ अरे अब सरोज लामिछानेले चिन्दैन।
जित्दिने धादिङ।
धादिङमा झापाली र स्याङ्जालीलाई चाहिँ धुलो पिठो पारेर तेस्रो जुन तयार हुन्छ भनेर भनेको थिएँ,
के हो
धन्यवाद।
भ्याइदियो होइन।
तिमीले thanks भन्नुपर्ने मान्छे को हो थाहा छ? विष्णु प्रसाद गौडेल। त्यसको एनआरएन वाला पर्फर्मेन्स याद छ?
हजुर।
नेपालको पहिलो च्याम्पियन भनेर उसले कसको नाम ल्याएको थियो?
लाइट बढी भयो सर।
ए होला।
कस्तो उल्टो परिदियो क्या। उसको एक्टमा थियो होइन, नेपालको पहिलो च्याम्पियन हिमेश पन्त चाहिँ अहिले दोभाषेको जागिरे भनेर।
हो सबभन्दा कडा ज्योतिष अर्जुन छेत्री भन्दा नि म्याक्सिमम गौडेल रहेछ।
आज हाँस्यो हिमेश, आज हाँस्यो। ल।
हिमेशजी, यहाँलाई कङ्ग्रेचुलेसन धेरै धेरै।
Thank you so much, thank you.
कस्तो रह्यो यात्रा, के रह्यो अलिकति बताइदिनुहोस् न।
एकदमै रमाइलो रह्यो, दुईवटा एपिसोड बाहेक थियो।
आजको फाइनलमा कतिको ढुकढुकी बढाएको थियो आफूले जित्न नजित्ला भनेर?
एकदमै पछाडिदेखि नै डर लागिरहेको थियो।
तपाईँलाई लागेको थियो जित्छ भन्ने?
हजुर
आज जित्छ भन्ने लागिरहेको थियो।
ठिक छ, एकदमै लागेको त थिएन, 50-50 थियो। भयो, म ब्ल्याङ्क छु कि माइन्डै ब्ल्याङ्क भइरहेको छ होइन।
यो समयमा सबभन्दा तपाईँ कसलाई मिस गर्न चाहनुहुन्छ?
मिस सबैजनालाई मिस भयो भने, दर्शकहरू सबैजनालाई मिस भयो जसले चाहिँ मलाई सपोर्ट गर्नुभयो होइन। अब उहाँहरूले लाइभ हेरिरहनु भएको होला होइन, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कोदेखि चाहिँ डर लागेको थियो विशेष गरी अब जस्तो हजुरलाई चाहिँ आज म
मलाई खबरदेखि डर लागेको थियो, लास्टै डर लागेको थियो।
लास्टै डर लागेको थियो, भोट कम हुनेको भयो कि भनेर।
हजुर हजुर हजुर
जस्तो कि समग्र प्रतियोगितामा चाहिँ तपाईँलाई एकदमै लोजिकल कमेडियन भनेर पनि चिने होइन, तपाईँ पहिल्यैदेखि स्ट्यान्डअप कमेडी पनि गर्दै आउनु भइरहेको छ।
हजुर हजुर।
कस्तो रह्यो यो प्रतियोगिता र त्यो पहिलाकोमा चाहिँ?
एकदमै रमाइलो भयो। जस्तै म पहिला चाहिँ युट्युबमा स्ट्यान्डअप कमेडी गर्थेँ होइन, त्यसपछि चाहिँ ठुलो प्लेटफर्ममा आउँ भनेर चाहिँ म कमेडी च्याम्पियनमा आएको हो होइन। सुरुदेखि नै डर थियो कि जस्तै म चाहिँ अलरेडी अगाडि नै म युथ जेनेरेसनहरूले चाहिँ हल्का फुल्का चिन्नुहुन्थ्यो होइन। अब म 8-9 मै आउट भइदियो भने त तनाव हुन्छ, म उता नै यता कमेडी छोड्ने कि गर्ने, कन्टिन्यू गर्ने भन्ने तनाव हुन्छ भन्ने लागिरहेको थियो। त्यो दुविधा हुँदा हुँदै म चाहिँ कमेडी च्याम्पियनमा चाहिँ आएको हो कि।
जस्तो कि तपाईँलाई चाहिँ कतिपय एकचोटि विवादमा नै आउनु भएको थियो है कमेडी कम्पनीमा, त्यो क्षण चाहिँ कस्तो डर लागेको थियो कि थिएन, अब मलाई सपोर्ट नगर्ला दर्शकवृन्दहरूले भनेर?
हजुर हजुर, एकदमै डर लागेको थियो होइन। कति त अब नो भोट क्याम्पेन भन्ने पनि मैले सुनिरहेको थिएँ होइन, देखिरहेको थिएँ होइन। एकदमै डर त लागेको थियो, तर पनि मलाई मन पराउनु हुने दर्शकहरूले चाहिँ मलाई बचाउनु भयो। त्यसको लागि अहिले पनि धेरै धेरै धन्यवाद छ होइन। त्यो थियो, तर पनि मलाई लाग्छ त्यो चाहिँ ठुलो इस्यु चाहिँ होइन होला होइन। यदि मैले चाहिँ गल्ती गरेको भए मैले पहिले पनि माफी मागिसकेँ होइन। अब सबै दर्शकहरूको साथ भएर नै मैले चाहिँ यो जितेको हो जस्तो मलाई लाग्छ।
जस्तो कि हजुरलाई सुरुमै लाग्थ्यो कि लाग्दैन थियो म फाइनलसम्म पुग्ला या नपुग्ला, के लाग्थ्यो?
होइन, मैले अडिसन दिँदाखेरि चाहिँ जित्छु भनेर अडिसन दिएको हो, यो चाहिँ कन्फर्मै हो होइन, किनकि मेरो अलरेडी एक्सपिरियन्स थियो, 1.5 वर्षको एक्सपिरियन्स थियो। त्यसपछि अब नयाँ आउनेलाई भन्दा हामीलाई चाहिँ धेरै नलेज छ, जोक्स राइटिङ प्याटर्न थाहा छ, त्यही भएर कन्फिडेन्स चाहिँ थियो त्यो जे भए नि।
हजुर एउटा साइन्सको स्टुडेन्ट पनि हुनुहुन्छ होइन?
हजुर,
हजुरले भनाइअनुसार म केही समय मात्र चाहिँ कमेडीलाई छुट्याउँछु, अरू समय चाहिँ मैले यो गर्ने गरेको छु भन्नुहुन्छ। जस्तो अहिले पढाइ र उसलाई कसरी म्यानेज गरिरहनु भएको छ?
अब जस्तै मैले चाहिँ अहिले मेरो ब्याचलर कम्प्लिट भइसक्यो, केमिस्ट्री चाहिँ मेरो मेजर सब्जेक्ट हो होइन। ब्याचलर कम्प्लिट भएपछि मैले कमेडी च्याम्पियनकै लागि चाहिँ 1 इयर ग्याप लिन्छु भनेर चाहिँ एउटा प्लान ग्याप चाहिँ लिएको हो क्या।
त्यो गर्नुभएको होइन? जस्तो कि हजुरले एउटा भनिरहनु भएको थियो मैले जजहरूको रोस्ट गर्न पाइनँ होइन, किनभने म आउट पनि भइनँ होइन।
हजुर हजुर
आज चाहिँ तपाईँलाई मौका छ जजहरूलाई रोस्ट गर्ने हाम्रो
हजुर, आज मैले भनेको पनि थिएँ होला दुईवटा जोक्स हजुरहरूलाई याद छ होला।
होइन। हामीले अहिले यहाँ पनि हाम्रो मिडियाको समक्ष पनि गरिदिउँ न, तपाईँले जुन मैले पाइनँ मेरो भाग्य भएन भनिरहनु भएको थियो होइन,
हजुर हजुर, मैले चाहिँ धेरै रोस्ट त हानिनँ होइन, हल्का फुल्का रोस्ट हानेको थिएँ होइन। एउटा चाहिँ जस्तै म फेमिनिस्ट, अब जिटिनको स्टाइलमा भने म चाहिँ फेमिनिस्ट टाइपको ऱ्यापर हो होइन, महिलाहरू चाहिँ पुरै अगाडि बढेको छन् क्या होइन।
थोरै हानिदिनुहोस् न।
रिमाजी चाहिँ होस्ट हुनुभयो, रिचाजी चाहिँ जज हुनुभयो होइन। अब म चाहिँ तृष्णा बुढाथोकीलाई चाहिँ मोटिभेसनल स्पिकर भएको हेर्न चाहन्छु क्या होइन भन्ने थियो होइन।
साँच्चै पक्कै तपाईँ राजनीतिक अलिक बढी पनि रुचाउनुहुन्छ होइन?
हजुर
केपी बा पनि हिजो कि अस्ति मात्र डिस्चार्ज हुनुभएको छ होइन?
हजुर, उहाँलाई चाहिँ म फेरि पनि उहाँको स्वास्थ्य लाभको कामना गर्छु होइन।
उहाँ चाहिँ हजुरको एकदम,
उहाँको सेन्स अफ ह्युमर मलाई एकदमै मनपर्छ।
हजुर एकदम फ्यान पनि भन्नुहुन्छ होइन?
हजुर, म उहाँको सेन्स अफ ह्युमरको फ्यान हो, किनकि म कमेडी गर्ने भएको कारणले गर्दाखेरि मैले हेर्ने भनेको सेन्स अफ ह्युमर हो मान्छेमा होइन, एकदमै बबा लाग्छ मलाई।
उहाँलाई लिएर चाहिँ थोरै जाओस् न केही कमेडी हजुरको,
उहाँलाई लिएर उहाँ अब मैले त धेरै नै कमेडी गरेको छु होइन। जस्तै मैले चाहिँ कहिलेकाहीँ चाहिँ स्टेजहरूमा चाहिँ जोक्स रिपिट गरेर हुन्छु कि होइन, त्यो चाहिँ गलत हो जस्तो लाग्दैन कि इभन ओलीबाले चाहिँ एउटै जोक बारम्बार रिपिट गर्नुहुन्छ होइन, त्यो वाला यही नै भन्न चाहन्छु।
यही नै भन्न चाहनुहुन्छ।
हजुर
जस्तो कि कार पनि पाउनु भएको छ होइन?
हजुर,
कारमा कसलाई घुमाएर लिएर जाने विचार छ हजुरको?
अब सबैलाई घुमाएर लिएर जाने, कोही पनि छुट्नु भएन, जो जो भेट्छ।
जस्तो कि हिमेशजीको चाहिँ लेडिज फ्यान पनि एकदमै धेरै पाएको थियौँ होइन?
हजुर हजुर,
लेडिज फ्यानबाट कतिको प्रस्तावहरू आउने के त्यो भएछ कि छैन यो कुरा?
अब प्रस्ताव स्रस्ताव भन्दा पनि अब यो चाहिँ कमेडी च्याम्पियन हुँदाखेरि त्यस्तातिर चाहिँ कहिले पनि लागिएन, किन भन्दा हामी चाहिँ बढी चाहिँ कसरी कन्टेन्ट राम्रो बनाउने, कसरी पर्फर्मेन्स राम्रो बनाउने भन्नेतिर ध्यान जान्थ्यो होइन। त्यही भएर त्यतातिर अब अहिलेसम्म त्यस्तो गएको छैन, अब हल्का टाइम पायो भने त्यतातिर पनि ध्यान जाला।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
अन्तिममा हिमेशजी, जस्तो तपाईँको यो भिडियोबाट चाहिँ पहिलो होइन सुरुको अडिसन चाहिँ तपाईँले भिडियो रेकर्ड गरेर चाहिँ दिनुभएको थियो होइन, त्यो चुस्सो हामी सुन्न सक्छौँ?
हजुर हजुर हजुर, जस्तो भिडियो रेकर्ड भन्नाले
जस्तो तपाईँहरूको भिडियो अडिसन भएको थियो नि फर्स्टमा त, त्यतिखेर कुन थियो तपाईँको, कुन भिडियो थियो तपाईँको?
हजुर अनलाइन कुन भिडियो मैले बुझिनँ अलिकति।
तपाईँको फर्स्ट अडिसनमा तपाईँले भिडियो बनाएर पठाउनु भएको थियो नि आयोजकलाई,
फर्स्ट अडिसनको? ए, फर्स्ट अडिसनको भिडियो। हजुर, त्यो चाहिँ मैले चाहिँ जस्तै काठमाडौँमा हुने मान्छेहरूको जस्तो के के हुन्छ भन्ने बारेमा चाहिँ गरेको थिएँ होइन।
अलिकति जाओस् न त्यो पनि अलिकति, किनभने त्यो फर्स्ट चाहिँ किनभने पहिलो पृष्ठभूमि पनि हुन्छ कि होइन।
अब जस्तै अब त्यो चाहिँ मेरो चाहिँ एउटा कन्डमको जोक्स थियो होइन। अब दर्शकहरूले भल्गर मान्नुहुन्छ कति दर्शकहरूले होइन।
ठिक छ, दर्शकको कुरा हामी उहाँहरूकै हातमा छोडिदिउँ होइन, किनभने सबैको ठेक्का पनि लिन सकिन्न होइन।
हजुर हजुर हजुर
जुन चिजले आज तपाईँलाई यो ठाउँसम्म पुर्यायो त्यसको मेन चाहिँ सिँढी होइन, त्यसको मेन जग त त्यो थियो नि त होइन, त्यो हिसाबले थोरै जाओस् न।
हजुर हजुर हजुर। जस्तै मेरो चाहिँ एउटा जोक थियो त्यसमा चाहिँ होइन, एकदमै जजहरूले पनि एकदमै मन पराउनु भएको थियो, त्यो बेला एकदमै धेरै हाँस्नु भएको जोक थियो होइन।
हो
अब मैले भन्दै हालेँ होइन, कस्तो भन्दा म एक दिन चाहिँ कलङ्की चोकमा हिँडिरहेको थिएँ, त्यहाँ चाहिँ एउटा दाइ चाहिँ होइन त्यस्तो धुलोमा मास्क बेचिरहनु भएको थियो, उहाँ आफूले चाहिँ मास्क लगाउनु भएको थिएन क्या। मैले उहाँलाई सोधेँ, दाइ यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ, आफूले पनि मास्क लगाएर मास्क बेच्नुपर्छ नि। उहाँले भन्नुभयो, ए भाइ कन्डम व्यापारीले के कन्डम लगाएर कन्डम बेच्छ।
त्यही यही हो।
त्यो वाला थियो।
यही थियो होइन।
हजुर
पक्कै पनि यो जोक्सको कारणले गर्दाखेरि तपाईँ यो स्थानसम्म तपाईँको जुन चुली जुन उचाइ आज हासिल पार्नुभएको छ, त्यही जोक्सले गर्दाखेरि यो स्थानसम्म आउनुभएको छ।
हजुर,
ठ्याक्कै अब अन्तिममा हामीलाई बताइदिनुहोस्, यो क्षणसम्म आइपुग्दाखेरि सबभन्दा एकदमै दिलमा सजाएर राख्नुहुने होइन, आफ्नो फ्यामिली त हुनुहुन्छ नै, तर एकजनाको नाम लिनु पर्दाखेरि कसको लिनुहुन्छ, यसको श्रेय?
धेरैजना हुनुहुन्छ, एकजनाको नाम, एकजना नाम लिने,
म्याक्सिमम् हुनुहुन्छ 101 जना हुनुहुन्छ होइन, तर एकजना लिनु पर्दाखेरि?
एकजना लिनु पर्दाखेरि चाहिँ फ्यामिली सबै बाहेक मेरो एउटा चाहिँ साथी बेस्ट फ्रेन्ड छ महेन्द्र ढकाल भन्ने, होइन महेन्द्र ढकाल भन्ने साथीको नाम लिन चाहन्छु म।
ए म त केटी साथीको नाम पो लिनुहुन्छ कि भनेको।